तिनको लागि क्वारेन्टिनको तयारी गर्ने सम्माननीय प्रधानमन्त्रीको सरकारले हो, हामीले गरिदिनु पर्ने। त्यसको तयारी गरेको भए आज तिनलाई दोष दिएर बस्नु पर्थ्यो वा आज हामी एउटा पनि कोरोना सङ्क्रमणको अवस्था नभएको वा कम भएको न्युजिल्यान्डको प्रधानमन्त्री नाचेको जस्तो हाम्रो प्रधानमन्त्री नाचेको हेर्न पाइन्थ्यो।
माननीय श्री बालकृष्ण खाँड।
सम्माननीय सभामुखज्यू, यो कोभिड नियन्त्रण, रोकथाम र व्यवस्थापनका लागि स्थानीय निकायहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन् र सङ्घीय सरकारले स्थानीय निकायलाई, स्थानीय सरकारलाई मद्दत पुर्याएको छैन भन्ने सङ्घीय निकायका जनप्रतिनिधिहरू गुनासो छ। किन यो गुनासो आयो? म सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न सोध्न चाहन्छु। यो महामारीबाट प्रताडित भएर विदेशमा रहेका नेपालीहरू मातृभूमिमा आउन चाहन्छन्। नेपालमा आउन चाहने नेपालीहरूलाई सुरक्षित रूपमा नेपालमा ल्याउने कार्यनीतिको बारेमा अझै प्रष्ट जवाफ आओस् र विदेशमा रहेका नेपाली गर्भवती महिलाहरूलाई नेपाल ल्याउने क्रममा प्राथमिकता दिइयोस्, सुरक्षित रूपमा नेपाल ल्याइयोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र विदेशका विभिन्न भूभागमा, खास गरेर मिडल इस्टमा धेरै नेपालीहरू विभिन्न कारणले मृतक भएर उहाँहरूको शव त्यहीँ परेको छ। त्यो शवको सतीगतिको लागि नेपाल ल्याउने प्रबन्ध गरियोस् र नेपाल ल्याउने क्रममा पनि कुनै चलखेल नगरियोस्। विभिन्न एजेन्सीहरूले चलखेल गरिरहेको चाहिँ पत्र पत्रिकामा आइरहेको छ, यो दुःखद कुरा हो। जसरी
माननीय श्री उमा रेग्मी।